नमस्कार, त्रिशुली समाचारमा स्वागत छ। समाचार सुरु गरौँ आजको मुख्य मुख्य समाचारका शीर्षकबाट। विदुर नगरपालिकाभित्र 3 जनामा डेंगूको संक्रमण, घना बस्ती र औद्योगिक क्षेत्रमा डेंगूको प्रभाव बढ्दो। गेर्खु खोलामा निर्माण भएको पुल खोलाको धार विपरीत, स्थान संख्या नबढाए खोलाले जोखिम बढाउँदै। र रसुवामा डेंगूको परीक्षण सुरु।
नुवाकोटको परिचय।
समाचार अब विस्तारमा। नुवाकोटमा 3 जनामा डेंगू भेटिएको छ। 3 दिनदेखि विदुर नगरपालिकाले नगर क्षेत्रभित्र खोज र नष्ट अभियान सञ्चालन गर्दै आएको छ। नगरपालिकाभित्र 3 जनामा डेंगूको संक्रमण भेटिएको छ। वडा नम्बर 5 मा 2 जना र वडा नम्बर 4 मा 1 जनामा डेंगूको संक्रमण भेटिएको हो। बेलकोटगढी नगरपालिकामा 2 जना नागरिकमा समेत डेंगूको संक्रमण भेटिएको छ। उनीहरूको काठमाडौँमा उपचार भइरहेको छ। डेंगू संक्रमणको रोकथामको विषयमा पत्रकार सम्मेलन गर्दै विदुर नगरपालिकाले सबैलाई सचेत अपनाउन आग्रह गरेको छ। पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै विदुर नगरपालिकाका प्रमुख सञ्जु पण्डितले डेंगू नियन्त्रण गर्न नगरपालिकाका नागरिकहरूलाई खोज र नष्ट अभियानमा सहभागी हुन आह्वान गरेको छ। आफ्नो घर वरपर रहेका खाल्टाखुल्टी र पानी जम्ने स्थानको नष्ट गर्दै डेंगूको संक्रमण हटाउनका लागि नगर प्रमुख सञ्जु पण्डितले आग्रह गरे।
अलिकति ग्रामीण खालको वडाहरू छ, बस्ती भूगोलको हिसाबले विकट पनि वडा छ, वर्षा भइरहेको छ, सबै घर बस्तीमा पुग्न सक्ने अवस्था हुन सक्छ, नहुन सक्छ। कम्तीमा हामीले अहिले सञ्चार माध्यमबाट तपाईँहरूको मिडिया मार्फत भनेको सबै प्राय घरमा एफएम रेडियो कम्तीमा छ, टेलिभिजन छ, होइन? पत्रिका पुग्न नसकेको ठाउँमा पनि त्यो एफएम रेडियोहरूबाट पनि उहाँले सुन्नुभयो भने कम्तीमा त्यसबाट जोगाउन चाहिँ सकिन्छ सर्वसाधारणलाई भन्ने खालको कुरा। र यो दायित्व भनेको हामीले नगरपालिकाभित्र मात्रै होइन, बाहिर पनि हामीले सकेको सहयोग गर्नुपर्छ। तपाईँ समग्र जिल्लामा हेर्ने जनस्वास्थ्य प्रमुख हुनुहुन्छ, जिल्ला अस्पतालको डाक्टर साहबहरू हुनुहुन्छ, उहाँहरूको दायित्व भनेको समग्र जिल्लाभन्दा बाहिर आउँदा पनि बिरामीहरूलाई उपचार गर्ने उहाँहरूको दायित्व छ।
समुदाय सक्रिय र सजग नभएसम्म डेंगू नियन्त्रण आउन नसक्ने भएकाले राजनैतिक दल लगायत सम्पूर्ण क्षेत्रका समुदाय सामूहिक रूपमा यो अभियानमा सहभागी हुन नगरपालिकाले सबैसँग आह्वान गरेको छ। डेंगूको संक्रमण नुवाकोटमा फैलन थालेको बताउँदै जिल्ला स्वास्थ्य कार्यालय नुवाकोटका प्रमुख सागर प्रसाद घिमिरेले अभियानलाई स्थानीय तहले अपनत्व लिनुपर्ने बताए।
हामी सबै समान जोखिममा छौँ। हामी जो जहाँ छौँ, मलाई बिहान फोन गरेर यहाँ कार्यक्रम गर्छौँ, आउनु पर्यो भने म साँझ बिहान जतिखेर पनि आउन तयार छु। हाम्रा साथीभाइहरूले चाहिँ नि एकदम निःशुल्क रूपमा जतिखेर पनि गएर चाहिँ जान तयार हुनुहुन्छ। यो चाहिँ नि आफ्नो घर र आफ्नो घर वरिपरि अघि यहाँ 100 मिटरका कुरा गरियो, प्रदेशले पनि आह्वान गरेको छ, त्यो चाहिँ एक्सनमै गइहाल्नु पर्यो। अब हामीले चाहिँ नि एउटा आफ्नो व्यावसायिक हिसाबले हजुरहरूले सन्देश दिनुहुन्छ, हामी चाहिँ गएर कतै ट्रेनिङ चलाउँछौँ, ओरिएन्टेसन दिन्छौँ, तर म अब जनस्वास्थ्य कार्यालयमा बसेको छु भने त्यहाँ वरिपरि त्यो एक्सनमा जाने कुरो चाहिँ गर्नु पर्यो।
कार्यक्रममा जिल्ला अस्पताल त्रिशुलीका मेडिकल अधिकृत डाक्टर सोफिया अधिकारीले डेंगूको संक्रमणबाट हुने असरहरूको विषयमा जानकारी गराएका थिए।
जटिल अवस्था भनेको डेंगू सक सिन्ड्रोम। डेंगू सक सिन्ड्रोममा गइसकेपछि मृत्यु दर अलमोस्ट 100% भन्न सकिन्छ भने डेंगू हेमोरेजिकमा अझै मृत्यु दर अलिकति डेंगू सक सिन्ड्रोम भन्दा अलिक कम हुन्छ भने साधारण डेंगू फिभरमा मृत्यु दर भनेको एकदमै मिनिमम 0.5% त्यस्तो हुन्छ। त्यही भएर हामीले जताततै यो कार्यक्रम गर्यौं, यो अनावश्यक त्रास, अनावश्यक भय जुन फैलिरहेको छ कि डेंगू लाग्ने बित्तिकै मरिन्छ।
विदुर नगरपालिकाको सबै वडामा समुदाय नागरिक, जनप्रतिनिधि लगायत सबैलाई डेंगू नियन्त्रणका लागि अभियानमा लाग्न आग्रह गरिएको छ। नुवाकोटको विदुर नगरपालिका गेर्खु खोला किनारमा गल्छी त्रिशुली मैलुङ स्याफ्रुबेसी रसुवागढी आयोजनाले पुल निर्माण गरेको छ।
भारत नेपाल हुँदै चीनको केरुङ जोड्ने राष्ट्रिय गौरवको आयोजना मानिएको सडक आयोजनामा खोला बग्ने बहाव र धारभन्दा विपरीत दिशामा पक्की पुल निर्माण गरिएको छ। गेर्खु खोला पूर्वबाट पश्चिम बगिरहेको छ भने पुल उत्तरबाट दक्षिणतिर फर्काइएको छ। पुल खाली ठाउँमा छ भने खोलामा कलभर्ट हालेर वारपार गर्नुपर्ने बाध्यता छ। तातोपानी नाकाको विकल्पमा चीन जोड्न नेपाल सरकारले त्रिदेशीय सडक आयोजना अघि सारेको थियो। 2 वर्षमा निर्माण सम्पन्न गरिसक्ने लक्ष्यका साथ अर्बौंको लगानीमा निर्माण थालिएको आयोजनाले 4 वर्ष नागिसक्यो, तर सडक र पूर्वाधारको अवस्था यस्तो छ। आयोजनाका लागि मात्रै होइन, स्थानीयका लागि समेत करोडौं लागतमा बनेको यस्ता पुल निल्नु न ओकल्नु भएको छ। 2 वर्ष अघि नै निर्माण सम्पन्न गर्ने गरी सडक विभागसँग कम्पनीले पुलको डिजाइन र निर्माण दुवै गर्ने गरी सम्झौता गरेको छ। खोला एकातिर पुल अर्कोतिर भएपछि अहिले विद्युत नगरपालिकाले समेत निर्माण कम्पनीलाई कारबाही गर्न माग गरेको छ। तर सडक आयोजनाका प्रमुख नारायण दत्त भण्डारीले भने खोलाले सम्झौताको अवधिमा भन्दा अहिले धार परिवर्तन गरेका कारण यस्तो भएको हुन सक्ने बताउँछन्। जिल्ला अस्पताल रसुवाले बिहिबारदेखि डेङ्गु परीक्षण सुरु गरेको छ। शङ्का लागेर अस्पताल भर्ना गरिएको 7 जनाको बिहिबार परीक्षण गरिएको हो, जसमा 1 जनामा डेङ्गु देखिएको छ। केही समय अघि चितवनमा घर गएर आएका सशस्त्र प्रहरीका जवानलाई डेङ्गु लागेको प्रमाणित भएको हो। उनी जिल्ला बाहिरका हुन्। हालसम्म जिल्लाका 1 जनामा मात्रै डेङ्गु लागेको प्रमाणित भएको छ। त्यसैगरी जिल्लाको कालिका गाउँपालिका 2 कालिका स्थानका डङ्गप्रसाद आचार्यलाई डेङ्गु लागेको प्रमाणित भएको छ। उनको ग्रान्डी हस्पिटल काठमाडौँमा उपचार भइरहेको छ। डेङ्गुको लक्षण देखिएपछि ग्रान्डी लगिएका उनलाई अस्पतालले डेङ्गुको सङ्क्रमण भएको पुष्टि गरेको हो। रसुवाको तल्लो क्षेत्र बढी प्रभावित हुन सक्ने भन्दै यसका लागि सचेतनाका कार्यक्रम अघि बढाइएको स्वास्थ्य कार्यालय रसुवाका प्रमुख किरण श्रेष्ठले बताए। रसुवागढी नाकामा सवारी चापलाई व्यवस्थापन गर्न क्यू नम्बर अनिवार्य गरिएको छ। नाकामा सञ्चालन भइरहेको ट्रक कन्टेनर व्यवसायीको सुरक्षा र अवसरको समानुपातिक वितरणका लागि केही समय पहिलेदेखि स्थायी क्यू नम्बर दिँदै आएको छ। रसुवा यातायात सहकारी संस्थाले सोमबार विज्ञप्ति जारी गर्दै क्यू नम्बरको आधारमा पालैपालो केरुङ जाने व्यवस्था मिलाउन लागेको जनाएको छ। यसअघि आफ्नै सम्पर्कमा सामान हालेर ल्याउने, केरुङमा महिनौसम्म सामग्री नपाएर चर्को मूल्य तिरेर पार्किङ गर्नुपर्ने र त्यहाँ महँगो खाना खाएर बस्दा व्यवसाय धरापमा परेको अध्यक्ष पेम्बा तामाङले बताए। मङ्गलबारदेखि नाकामा निकासी तथा पैठौरी गर्ने व्यवसायले आवश्यक सङ्ख्यामा गाडीको बुकिङ गरेर टिमुरे क्षेत्रबाटै जिम्मा लिएर जानुपर्ने भएको हो। गाडीले प्रत्येक पटक भन्सार भई टिमुरेबाट काठमाडौँ छुट्ने बेलामा आफ्नो प्रज्ञापन पत्र र चलानीको प्रतिलिपि बुझाएर आफ्नो गाडीको टिपरको क्यू नम्बर लिनुपर्नेछ। क्यू नआएको गाडीले ट्रिप नपाउने उनको भनाइ छ। लायन्स क्लब अन्तर्गतको युथ प्रोजेक्ट लियो क्लबको 8औं पद स्थापना तथा पुरस्कार वितरण समारोह नुवाकोटमा सुरु भएको छ। सामाजिक क्षेत्र लगायत आफ्नो नेतृत्व तथा व्यक्तित्व विकास गर्ने संस्थाको रूपमा रहेको लायन्सको युथ प्रोजेक्ट लियो क्लबले अघिल्लो वर्ष उत्कृष्ट कार्य गर्ने सदस्यहरूलाई पुरस्कार र नयाँ कार्य समितिलाई पदस्थापना गराएको छ। 2 दिनसम्म सञ्चालन हुने कार्यक्रममा आउने वर्षको एजेन्डा समेत तयार गरिने लियो क्लबका प्रेसिडेन्ट विनायक पौडेलले बताए।
लियो क्लब भनेर लायन्स क्लब अन्तर्गतकै एउटा युथ प्रोजेक्ट हो। हामी चाहिँ दुईटा क्याटेगोरीमा छौँ। एउटा चाहिँ अल्फा क्लब हुन्छ, अर्को चाहिँ ओमेगा क्लब हुन्छ। अल्फा क्लब भनेको 12 वर्षदेखि 18 वर्षसम्मका र ओमेगा क्लब भनेको 18 वर्षदेखि 30 वर्षसम्मका युवाहरूले हामीले सामाजिक क्षेत्र लगायत आफ्नो नेतृत्व तथा व्यक्तित्व विकास हुने तरिकाले कार्यक्रमहरू गर्दै आइरहेका छौँ।
समाचारमा पालो भएको छ विश्रामको। खबरहरू अझै बाँकी नै छन्, हेर्दै गर्नुहोस् टिभी त्रिशुली। विश्रामपछि पुनः स्वागत छ त्रिशुली समाचारमा। अब बाँकी समाचारहरू।
नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध कायम गरेकी महिलालाई 7 वर्षपछि नेपालको अङ्गीकृत नागरिकता प्रदान गर्न सकिने व्यवस्थासहित नेपाली नागरिकता ऐन 2063लाई सम्बोधन गर्न बनेको विधेयक प्रतिवेदन तयार भएको छ। प्रतिवेदनमा 15 वर्षसम्म नेपालमा बसोबास गरे विदेशी ज्वाइँलाई नेपाली नागरिकता दिने प्रस्ताव पनि अघि सारिएको छ। सिंहदरबारमा शुक्रबार बसेको राज्य व्यवस्थापन तथा सुशासन समितिमा कानुन र गृह मन्त्रालयले तयार पारेको उक्त प्रतिवेदन पेश गरिएको हो। संशोधन विधेयकमाथिको छलफलमा सांसदहरूले राखेको धारणा विधेयकमा सहमति भएका दफाहरू समेटेर विधेयकको प्रतिवेदन तयार गरिएको थियो। प्रतिवेदनलाई अन्तिम रूप दिनका लागि शुक्रबार समितिमा छलफल समेत भएको थियो। समितिमा सभापति शशि श्रेष्ठले शुक्रबार नै विधेयकमाथिको छलफल टुङ्ग्याएर प्रतिवेदनलाई अन्तिम रूप दिने प्रयास गरेका थिए। तर प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस, राष्ट्रिय जनता पार्टी र सत्तारूढ समाजवादी पार्टीका सांसदहरूले थप छलफलका लागि एक दिनको समय मागेपछि बैठक शनिबार बिहान 8 बजे बस्ने गरी टुङ्गिएको छ। समितिमा रहेका सदस्यहरूले प्रतिवेदन अध्ययन र सोबारे आफ्नो पार्टीभित्र छलफलका लागि एक दिनको समय मागेका थिए। समिति सभापति श्रेष्ठले समितिमा टुङ्ग्याइएको विषय नै प्रतिवेदनमा भएको भन्दै थप छलफल आवश्यक नभएको भन्दै छलफल नलम्ब्याउन आग्रह गरेका थिए।
कारण खोज्नुभयो, हाम्रो हाउस 2 गते भन्दा उता जानेवाला छैन। अब गृह मन्त्रालयको भोलि के अरे पर्सि पनि समय छैन। मैले सोधेँ पर्सि चाहिँ छलफल गर्न सकिन्छ कि भनेको, गृह मन्त्रालयले समय चाहिँ हामीलाई उपलब्ध गराउन सक्ने स्थिति छैन र मन्त्रालय नभइकन अब हिजो टुङ्गिने स्थिति थियो। मान्यज्यूहरूले नै मन्त्री नै नभएको कारणले, सचिवजी हुनुहुन्थ्यो, मन्त्री नै नभएको कारणले नगरौँ भन्नुभयो, त्यो पनि कुरे। अस्ति पनि ल अब यो हामीलाई चाहिँ छलफल गर्न दिनुहोस् भन्नुभयो, ल भनेर कुर्यो।
समितिको बैठकमा सांसद दिलेन्द्र बडुले छलफलका लागि एक दिनको समय दिनुपर्ने अडान राखेका छन्।
हाम्रो भनाइ के हो भने यो दायित्व सरकारको पनि हो नि। सरकारलाई भोलि फुर्सद छैन, पर्सि छैन, त्यसकारण आज सकौँ भन्ने तुकसित हाम्रो सहमति हुन सक्दैन। सरकारको पनि दायित्व हो नि त यसलाई समय दिने। सरकारको समय हेरेर हामीले मिलाउने मात्र होइन, यसको अर्जेन्सी हेरेर सरकारले समय मिलाउनु पर्छ। त्यस कारणले सरकारले पनि समय मिलाओस्, हामीले पनि यसलाई थ्रु गर्नुपर्छ। हामीले पनि चाहिरहेका छौँ अगाडि बढोस् यो विधेयक भनेर। तर आजको दिनमा भए हुने, नभएपछि सकिने, केही नहुने भन्ने कुरा पनि हुनै सक्दैन।
बैठकमा गृहमन्त्री रामबहादुर थापाले सरकारको प्रस्ताव यही भएको तर समितिले गरेको निर्णयमा सरकार बाधक नबन्ने बताए। प्रतिवेदनमा आएको प्रस्ताव पारित भएमा नेपाली पुरुषसँग विवाह गरेर आउने विदेशी महिलाले सुरुमा वैवाहिक परिचय पत्र पाउनेछन्। 7 वर्षसम्म सोही परिचय पत्रका आधारमा आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार प्राप्त हुनेछ। उक्त विधेयक संसदको चालु अधिवेशनमा नै पेश गर्ने तयारी गरिएको छ। प्रतिनिधि सभाको चालु अधिवेशन यही असोज 2 गते सकिँदैछ। नेपाली काङ्ग्रेस जागरण अभियानका क्रममा बाँकेमा भएको आक्रमणको घटनालाई प्राविधिकको रूपमा चित्रण गर्दै त्यस विरुद्ध आन्दोलनको घोषणा गरिएको छ। शुक्रबार पार्टी कार्यालय सानेपामा पत्रकार सम्मेलन गर्दै काङ्ग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले उक्त घटनाको विरुद्धमा गृहमन्त्रीको ध्यान आकर्षण गराउनेदेखि धरनासम्मको कार्यक्रम तय गरिएको जानकारी दिए। काठमाडौँ, ललितपुर तथा भक्तपुरका सभापति समेत उपस्थिति पत्रकार सम्मेलनमा पार्टी केन्द्रित र देशभरका जिल्ला सभापतिको प्रतिनिधित्व गरेर उपत्यकाका तिनै जिल्ला सभापतिले ज्ञापन पत्र बुझाउने जानकारी शर्माले दिएका छन्। त्यसैगरी काङ्ग्रेसले घटनाको विरोधमा शनिबार दिउँसो 3 बजे काठमाडौँको माइती घरमा शान्तिपूर्ण प्रदर्शन गर्ने भएको छ। पत्रकार सम्मेलनमा प्रवक्ता शर्माले काङ्ग्रेसमाथिको आक्रमण लोकतन्त्रमाथिको आक्रमण भएको भन्दै दोषीलाई कारबाही नभई थप दबावका कार्यक्रम आयोजना गरिने बताए।
कार्यक्रम भइरहेको बेलामा कार्यक्रममा पार्टीको जिल्ला सभापति आदरणीय किरण कोइरालाज्यूले पनि बोलिसकेर अन्त्यमा पार्टीका केन्द्रीय प्रतिनिधि युवा नेता विद्या खनालले बोल्दै हुनुहुन्थ्यो। त्यही बेलामा स्थानीय नेपाल कम्युनिस्ट पार्टीसँग रहेका केही उद्दण्ड कार्यकर्ताहरूले हलमा आकस्मिक रूपमा प्रवेश गरेर अन्धाधुन्दा आक्रमण गरे। यदि नेपाली कङ्ग्रेस पार्टीका युवा साथीहरूले संयमतापूर्वक स्थिति नसम्हालेको भए योभन्दा बढी घटना हुन्थ्यो। नेपाली कङ्ग्रेस पार्टीका साथीहरूले, युवाहरूले जोगाएर पार्टीको सभापतिलाई सुरक्षित गरेर अरू साथीहरूलाई सुरक्षित गरेर आक्रमणकारीहरूलाई चाहिँ त्यहाँबाट नपठाएको भए र नेपाली काङ्ग्रेस पार्टीका साथीहरू आइलागेका माथि हिजो जाइलागेको भए योभन्दा दुखद घटना हिजो हुन्थ्यो। यो जति हाम्रा साथीहरूको संयमले काम गर्यो त्यति नै नेपाल प्रहरी त्यहीँ थियो, राज्यको उपस्थिति थियो, तर राज्यको कुनै भूमिका त्यहाँ देखिएन। त्यसैले नेपाली काङ्ग्रेस पार्टीले यो घटनालाई गम्भीरतापूर्वक लिएको छ।
बिहिबार नेपाली काङ्ग्रेसको दोस्रो चरणको राष्ट्रिय जागरण अभियान अन्तर्गत बाँकेको सीतापुर स्थित रेडक्रसको सभा कक्षमा आयोजना गरिएको कार्यक्रममा सहभागी भएका सभापति किरण कोइराला लगायत काङ्ग्रेस कार्यकर्तामाथि युवाहरूको समूहले मञ्चमै पुगेर आक्रमण गरेका थिए। आक्रमणबाट सभापति कोइरालाको बायाँ हात भाँचिएको छ। त्यस्तै काङ्ग्रेसले हजारौं नागरिक पीडित भइरहेको समयमा जागरण अभियानकै क्रममा यस सम्बन्धी आवश्यक चेतना विस्तार गर्ने निर्णय गरिएको काङ्ग्रेसले जानकारी दिएको छ। देशभक्त जनगणतान्त्रिक मोर्चा नेपाल, राष्ट्रिय जनमोर्चा नेकपा माले, नेकपा माओवादी केन्द्र लगायतका साना दलले सरकारले तत्काल माथिल्लो कर्णाली परियोजना खारेजीको घोषणा गर्नुपर्ने माग गरेका छन्। शुक्रबार काठमाडौँमा संयुक्त पत्रकार सम्मेलन गर्दै उनीहरूले यस्तो माग गरेका हुन्। उनीहरूले संसारकै सबैभन्दा सस्तो लागतमा उक्त परियोजना तयार हुने पनि स्पष्ट पारेका छन्। माथिल्लो कर्णाली परियोजना टाट पल्टिएको जीएमआर कम्पनीले विगत 12 वर्षसम्म ओगटेर राखेको पनि उनीहरूको आरोप छ। उनीहरूले 12 वर्षसम्म ओगटेर राख्दा नेपाललाई भएको आर्थिक लगायतको क्षति बापत हर्जना असुल गर्ने, उक्त परियोजनाको सम्झौता खारेज भएको सार्वजनिक घोषणा गर्ने र सेयर खोलेर नेपाली जनताको पुँजीबाट परियोजना कार्यान्वयन गर्ने निर्णय गरी त्यसलाई अविलम्ब लागू गर्न सरकारसँग माग गरेका छन्। आफूहरूले अघि सारेको माग पूरा गराउन यही भाद्र 31 गतेको दिन सङ्घर्षको कार्यक्रम आयोजना गरिएको पनि उनीहरूले जानकारी दिएका छन्। पत्रकार सम्मेलनमा देशभक्त जनगणतान्त्रिक मोर्चा नेपालका संयोजक सीपी गजुरेलले उक्त आयोजनाको सरकारको म्याद थप गरे आफूहरूले कुनै पनि हालतमा उक्त परियोजना बन्न नदिने चेतावनी दिए।
बिजुली त विभिन्न तरिकाले निक्लिन्छ र यसको निम्ति मात्रै होइन, उनीहरूले चाहिँ यो परियोजना कब्जा गर्न खोजेको पानीको लागि। हामी बिजुली त अरू तरिकाबाट निकाल्न सक्छौँ, बिजुली नभए पनि केही समय चल्न सक्छ, तर पानी नभइकन त चल्दैन। पानीमा दुईटा कुरा छ, एउटा खाने पानी, अर्को चाहिँ सिँचाइ गर्ने पानी। पिउने पानी भएन भने त हामी त केही दिनमै हाम्रो प्राणैको लागि जोगाउन गाह्रो हुन्छ, प्राण जोगाउन। खाने पानी हामीलाई त्यति आवश्यक छ र सिँचाइ भएन भने हाम्रो खाद्यान्न उत्पादन हुँदैन, कुनै पनि चिज कृषि उत्पादन हुँदै हुँदैन।
कार्यक्रममा राष्ट्रिय जागरण परिषद नेपालका संयोजक साध्य बहादुर भण्डारीले टाट पल्टिसकेको जीएमआर कम्पनीले रणनैतिक रूपमा नेपालको पानी ओगट्ने मात्रै काम गरेको आरोप लगाए। समाचार सक्नु अघि आजको मुख्य मुख्य समाचारका शीर्षकहरू पुनः एकपटक। विदुर नगरपालिकाभित्र 3 जनामा डेङ्गुको संक्रमण, घना बस्ती र औद्योगिक क्षेत्रमा डेङ्गुको प्रभाव बढ्दो। गेर्खु खोलामा निर्माण भएको पुल खोलाको धार विपरीत, स्थान संख्या नबढाए खोलाले जोखिम बढाउँदै। र रसुवामा डेङ्गुको परीक्षण सुरु। आजलाई त्रिशुली समाचार यति नै। तपाईसँग पनि कुनै सूचना तथा जानकारी छन् भने हामीलाई खबर गर्नुहोस्, हामी बनाउनेछौँ त्यसलाई समाचार। म केदार ढकाल बिदा भएँ, नमस्कार।